मेरो आफन्तहरू, मेरो ब्लग हेर्नुहुने मेरो साथीहरू, welcome छ है मेरो युट्युब च्यानलमा। ल, आजको यात्रा छ हाम्रो रेनबो ट्राउट बुर्चुङ खोलातिर। मेरो भिडियो, आजको यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। धन्यवाद। कस्तो राम्रो डाँडा काँडा खेत रोपिसकेछ यता। पहिला यो बाटो कस्तो नराम्रो थियो, अहिले चाहिँ यो बाटो बनिसकेको छ।
मिठो हावा।
मिठो हावा है। त्यो गाउँतिर त चिसो हावा आउँछ नि। यता छु है म। यता हुनुहुन्छ है। कस्तो आनन्द शीतलो के। गाउँतिरको हावा छुट्टै हुन्छ नि। बाटो बिग्रेको अवस्था। कलदेवीसम्म आउँदो रहेछ नि यहाँको बस मन्दिरसम्म। ए।
सेटिङ गरिदिनु।
पानी पर्न लागेको अवस्था। कस्तो राम्रो है, खेत रोपिसकेको छ।
घरबाट हिँड्दा
अलि माथि हिँड्नु। ट्र्याक्टरले पो हो। वा, कस्तो राम्रो है हरियो। हिँड्नु न। यहाँ चाहिँ खेत रोपेका छन्। ल, अचम्म गोरुै छैन है, ट्र्याक्टरले जोत्छ है।
कसले जोत्नु?
धान रोप्न लागेका छन् खेतला।
हेर्नुहोस्।
यो
घरमा चार्जर राख्यो नि।
कस्तो राम्रो ठाउँ हेर्नुहोस् त हजुरहरू, हरियाली। यो फाँट चाहिँ दामी छ, भोलि धान पाक्ने बेला कस्तो राम्रो देखिन्छ यहाँ है। अहिले त घरै घर भरिएछ हौ यो फाँटमा पनि। बाटो साँघुरो छ। यता हो कि त्यो उसमा गयो जाने त? एकचोटि हामी गएको होइन त नि।
अलौकिक धाम।
रहेछ है। सब माछा खाएर आएको होला। बोलाए जस्तो लाग्छ। त्यो मान्छे बोलाएको होला।
होइन।
गाउँ ए गाउँ। बिदाको दिन हो नि त। बिदाको दिनमा अब यो रेनबो ट्राउट अनि माथि इको भिलेजमा छुट्टीमा त कति कति जाने, स्कुटी, बाइक, गाडीहरू सब त्यहीँ गएर आएको होला न।
खोलाको नाम हेर्नु, खोलाको नाम।
खुइते खोला पुल भनेर भनिँदो रहेछ। सब खेत रोपेका छन्, हरियाली। कति ठुलो बस आयो नि। ओ my God, कति सिधै आएको। देखिँदैछ खोला। माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 2।
ए, बुर्चुङ खोला नि भरिएछ।
भरियो नि।
यहाँ चाहिँ यहाँको ढुङ्गा खाने भएर है, सबले ढुङ्गाको बनाउने के। टाढाको मान्छेहरू सबै अब त्यही रेनबो टावर इको भिलेजै भनेर आउँछ। अनि सानसानो बाटो बाटोमा लाग्छ र सबैजना फर्किसके आज बिदाको दिनमा।
गाडी रोकेको रहेछ।
हामीलाई साइड दिन नहोला होइन।
त्यो जान्छ गाडी। ए, त्यो मान्छेहरू उनीहरूलाई फर्केको छ।
इको भिलेजतिर लाग्यो होइन। कति चिसो छ होला यो पानी है। जाने रेनबो टावर जाने बाटो। हामी चाहिँ इको भिलेजतिर पुगेर आउँछ पहिला, पछि जाने त्यता। गएन कि माथि कस्तो राम्रो झर्ना रहेछ होइन। हामी चाहिँ इको भिलेजतिर जाँदैछौँ। ल कस्तो राम्रो हरियाली हो रहेछ। हजुर चाहिँ फर्स्ट टाइम, म चाहिँ
बाटो पनि मजाले जाँदो रहेछ।
तेस्रोचोटि हो यो अहिलेसम्मकोमा।
ढुङ्गा भएको।
पानी छ बर्खामा, अब यो कसैले पानीकै खाने नि यहाँ
जानु त जाने तल नि।
जाने हो। तर अब हेरौँ, विचार गरौँ है त। हामी यहाँ झरौँ पहिला, वाटरफल हेरौँ।
यसरी।
ल इको भिलेज। ल हाम्रो प्रकाश भाइलाई पनि भेटियो हौ। भाइ हेलो भाइ, यता हेर्नुहोस् न।
दिदी नमस्कार।
ल नमस्ते भाइ, आज मेरो भाइले कस्तो जुरेको है।
हजुर।
ल आज कस्तो जुरेको है तपाईँ। ए ल यस्तो राम्रो ठाउँमा यस्तो राम्रो मान्छेहरू भाइहरू। ल ल ल कति राम्रो, कस्तो शीतलो छ, कति आनन्द। कस्तो राम्रो झर्ना देखेको यहाँबाट। यता हेर्नु त कति चिसो है, शीतलो छ होइन, कति सुन्दर शीतलो। यहाँ त एसी लास्टै छ, ल एसी लास्टै छ। स्विमिङ वाटर इको भिलेज। ल यो पानी है। उतापट्टि माछा छ, यता चाहिँ रेस्टुरेन्ट, यता चाहिँ ठुलो जङ्गल छ यहाँ। अनि यहाँ चाहिँ यतापट्टि देखाउँछ पुरा रिसोर्टहरू रहेछ कि होइन, कटेजहरू के बन्दै रहेछ कि होइन, बन्दैछ। आज चाहिँ हामी यता भुजुङ खोला इको भिलेजतिर आएको है। मान्छेहरू त तल रेनबो टावरमा धेरै मान्छे छ है यहाँभन्दा होइन। माथि यत्रो जङ्गल छ, यो बिचमा चाहिँ कस्तो मजाको झर्ना। ल हेर्नुहोस् त, दामी। इको भिलेजमा आउँदाखेरि गाडी, अन्त गाडीलाई 500 रुपियाँ इन्ट्री फी लियो। अनि हामीले चाहिँ यहाँ माछा जे खाए पनि यो 500 रुपियाँ चाहिँ माइनस गर्दो रहेछ।
जे खाए पनि यसमा चाहिँ 500 रुपियाँ पनि त्यही खानु यसमा जोडिँदो रहेछ गाडी ल्याउनेलाई चाहिँ। ल
राम्रो उसो बनाएर खानुपर्छ।
के चाहिँ हो?
खिच्यो हजुर।
हुन्छ। माछा पनि खायौँ। अब चाहिँ तल यहाँबाट टाउतिर जान्छौँ, त्यहाँबाट चाहिँ माछा लिएर जानु पर्ला। Eco village. Bye bye eco village. ल हामी चाहिँ अब रेनबो टावरतिर लाग्यौँ है। खेत रोपिसकेको अवस्था कस्तो शीतलो छ है यता है, कति आनन्द आएको है। ओ तल देखिएको चाहिँ रेनबो टावर। हामी चाहिँ इको भिलेजबाट तल जाँदैछौँ। धान रोपेछ।
के
कति शीतलो क्या होइन?
यतापट्टि गाउँै बनाएको थियो।
पारीबाट को आयो सालको पाता बजाउँदै बोलाउँदै। उता पारी घाचुक गाउँ। अब हामी रेनबो टावरतिर लाग्यौँ। यो बाटो चाहिँ नबनाउने कि यिनीहरूले होइन, कति पैसा कमाएको छ, यो बाटो चाहिँ बनाएको छैन। माछी मारन, माछी मारन भन्ने गीत आउँछ तपाईँलाई? पहिला आउँथ्यो है। यो भैँसी अस्ति नै हामी आउँदा यहीँ थियो, आज पनि यहीँ रहेछ। पुरा इन्डियन इन्डियन सबै पनि इन्डियन। टिकटकमा चाहिँ नि हामी त नेपाल होइन कि इन्डियामा छ जस्तो लागिरहेछ। ए भैया लोगर अन्त यहाँ इन्डियनहरू जता गए पनि यिनीहरू छ। हामी चाहिँ रेनबो टावरतिर छिर्यौँ है। हामी चाहिँ रेनबो टावर आइपुग्यौँ। अब यहाँबाट चाहिँ यत्रो ग्रुप रहेछ नि त, बस लिएर आएको होइन। अब यहाँबाट माछा सुरु। हेर्नु त माछा छ, माछा ट्राउट माछा, ट्राउट माछा हेर्नु। अब यहाँबाट सुरु भयो माछा सुरु भयो। ठुल्ठुलो छ नि यहाँ माछा चाहिँ टन्नै छ अझै 5 बजीसम्म नि 6 बज्न लाग्यो नि टन्नै छ होइन। कहाँ भने त्यहाँभित्र भन्ने होला नि माछा होइन भन्ने। ग्रुप ग्रुप आएछ। आज आइतबार बिदाको दिन। माछा देखाउँछु हजुरहरूलाई। ल हेर्नुहोस् त माछा। यो माछाले चाहिँ सुगर प्रेसर हुने बिरामीहरूले खाँदा केही असर पर्दैन रे। माछा भ्याए जस्तो छ त। Welcome to Gandaki trout farm Kaski. यो चाहिँ ग्रुप, दिदीबहिनी ग्रुपहरू होला, रमाइलो गर्दैछन्। सानो सानो बच्चाहरू रहेछ यहाँ, सानो बच्चाहरू रहेछ, सब सानो सानो बच्चाहरू रहेछ। ट्राउट माछा। कति रमाइलो गर्नुभएको छ यहाँ दिदीबहिनीहरूले। कहाँदेखि आउनुभएको होला? टिकटक बनाउनु लाग्यो होला। अन्त मान्छे यति बेलुका 6 बज्न लागिसक्यो, मान्छे चाहिँ टन्नै छ यहाँ। लिनुभयो है? ल ठिक छ ल।
हेलो।
चिरिप्प खाने घर घर है।
यस।
By by. By by by. अब हामी घरतिर लाग्यौँ, रात पर्यो अब। ल bye bye. Rainbow trout, Gandaki rainbow trout farm. अब चाहिँ हामी लाग्यौँ घरतिर। आजलाई बाई बाई, बाई बाई। आज त हाम्रो मौसमले पनि साथ दिएको अवस्था। पानी पर्दै गर्दा बर्बाद हुन्छ नि। साइड नदिने हामीलाई। ल, यस्तो साङ्लो बाटो। यो गाडीले हामीलाई साइड नदिने। ल, जाऊ रे ल। यस्तो ठाउँमा आएर हामीले जाऊ भन्थ्यो। खराब नहीं है, अच्छा है। पूरा खेत आयो, खेत। पुरा फाँट थियो यहाँ चाहिँ, अहिले घरै घरले भरिएको रहेछ। कस्तो राम्रो खेत। पानी ठुलो पर्यो त अन्त। रहेछ भुसुक खोलातिर। पुरा खेतहरू छन् यहाँ। सिस्टमहरू होला नि, होइन?
डाउन भयो ब्याट्री।
888 नम्बर पनि कस्तो राखेको। कस्तो मौसम सफा। हामी माथि हुँदै त पानी परेको रहेछ। अहिले पानी बसेरैछन्।